के तपाईलाई कहिल्यै लाग्छ सबै मेहनत व्यर्थ भयो, तर साँचो सफलता त त्यसपछि नै सुरु हुन्छ जब तपाई हार मान्न छोड्नुहुन्छ। सपना त ठूलो छ, तर बाधा झन ठूलो लाग्छ। आजको यी कुराहरू सुनेपछि तपाईको सोच बदलिन्छ र सोच बदलियो भने जीवन नै बदलिन्छ। जीवनमा सफल हुनेहरू र असफल हुनेहरू बीचको भिन्नता लक्ष्यमा होइन, सोचमा हुन्छ। कसैले पनि सफलताका लागि विशेष योग्यता लिएर जन्मिएका हुँदैनन्, तर उनीहरूमा हुन्छ धैर्यता, निरन्तरता र आत्मामाथि विश्वास। असफलता अन्त्य होइन, यो त सुरुवात हो, एउटा नयाँ सोच, नयाँ प्रयास र नयाँ विश्वासको। हामी असफल हुँदैनौँ जबसम्म हामी हार स्वीकार्दैनौँ। लड्नु सामान्य हो, तर उठ्नु साहस हो। साहसले नै इतिहास बनाउँछ। संसारले सफलतामा ताली बजाउँछ, तर असफलतामा देखाएको तपाईको हिम्मत नै तपाईको वास्तविक शक्ति हो। सफल मानिसहरू सधैँ भन्छन्, यदि तपाई साँच्चै सफल बन्न चाहनुहुन्छ भने हरेक दिन आफैलाई आफैसँग हार्न नदिनुहोस्, किनकि साँचो प्रतिस्पर्धा अरूसँग होइन, हिजोको तपाई कस्तो थियो र आज तपाई कति सुधारिएको छौ भन्ने कुरासँग हो। आजको तपाई हिजोभन्दा एक कदम अगाडि भयो भने त्यो नै सफलता हो। संसारलाई जित्नु ठूलो कुरा होइन, आफैलाई जित्न सक्नु नै साँचो विजयी हो। तपाईको आत्मविश्वास नै तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। जब तपाई आफैलाई मूल्य दिन थाल्नुहुन्छ, संसार आफै तपाईलाई सम्मान गर्न बाध्य हुन्छ। सम्मान कहिल्यै मागेर पाइँदैन, यो त तब आउँछ जब तपाई आफैलाई योग्य बनाउनुहुन्छ। जसले आफ्नै मूल्य चिन्छ उसलाई संसारको नजरले फरक पार्दैन, किनकि साँचो शक्ति न बाहिर हुन्छ न अरूको स्वीकृतिमा, त्यो त तपाईको आत्मबल र आत्मसम्मानमा लुकेको हुन्छ। त्यसैले जीवनमा यी तीन कुराहरू कहिल्यै नछोड्नुहोस्। एक, आशा। अन्धकार जति गहिरो भए पनि आशाको एउटा झिल्कोले नै नयाँ बिहान ल्याउन सक्छ। दुई, प्रयास। जबसम्म तपाई प्रयास गर्न रोकिनुहुन्न तबसम्म तपाई हार्नुहुन्न, किनकि हरेक प्रयास तपाईलाई सफलतासँग एक पाइला नजिक पुर्याउँछ। र अन्त्यमा नम्बर 3, आफ्नो लक्ष्यप्रति इमान्दारी। दुनियाँ बदलियोस् या नबदलियोस्, तपाईको समर्पण कहिल्यै नबदलियोस्। सपना त त्यही हुन् जुन तपाईको साससँगै बाँच्न जान्दछ। समय लाग्छ, सङ्घर्ष आउँछ, तर जसले यी तीन कुरालाई छोड्दैनन् उसले एक दिन सफलता पक्कै भेट्छ। यदि तपाई जीवनमा अझै अघि बढ्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म सफलताको बाटोमा छु। यो भिडियो लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै प्रेरणादायी कथा र जीवन बदल्ने शिक्षाका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनुहोस्। स्मरण रहोस्, तपाईको यात्रा जति कठिन भए पनि त्यो तपाईको सफलताको गाथा बन्न सक्छ जबसम्म तपाई हार मान्नुहुन्न।